नमस्कार, आज हामी जनास्था संवादमा उपस्थित भएका छौँ। आजको संवादमा हामीले एकजना अतिथिलाई बोलाएका छौँ। उहाँ चिनिया नागरिक हुनुहुन्छ। उहाँ विगत 1.5 दशकदेखि नेपालमा व्यवसायमा सक्रिय हुनुहुन्छ। पछिल्लो समयमा चाङ्गँ चिन स्याँङ्ग नेपालमा उत्पादित घाँसलाई चीनको तिब्बतमा निर्यात गर्ने पेसामा सक्रिय हुनुहुन्छ। चीनको तिब्बतमा घाँस निर्यातको लागि चितवनमा कारखाना बनाइएको छ। नेपाल होराइजन इन्टरनेसनल कम्पनीले स्थानीय किसानसँग साइलेज घाँस खरिद गर्छ। त्यसलाई मेसिनले तोकेको आकारमा प्याकिङ गरिन्छ। हावा नछिर्ने गरेर प्लास्टिकले बेर्ने काम पनि गरिन्छ। त्यहाँभित्र किरा मार्न औषधि पनि हालिन्छ। त्यही घाँसको प्याकेटलाई लामो समय क्वारेन्टिनमा राखिन्छ। आवश्यक प्रक्रिया पूरा गरेपछि स्थल मार्गबाट कोदारी र केरुङ नाका हुँदै चीनको तिब्बतमा पठाइन्छ। चिनिया नागरिक चाङ्गँ चिन स्याँङलाई म आजको कार्यक्रममा स्वागत गर्दछु।
हस्, नमस्कार राजेन्द्र सर, thank you.
तपाईँले यो जुन घाँस निर्यात नेपालमा उत्पादित घाँसलाई चीनमा लैजाने व्यवसाय गरिराख्नु भएको छ, नेपालको घाँस तिब्बतमा लैजानको लागि के कुराले तपाईँलाई चाहिँ यस्तो काम गर्नको लागि घचघच्यायो?
म नेपालीबाट आएको त लगभग लगभग 14-15 वर्ष भयो। अनि यहाँ आएको पछि नेपालीको कल्चर, नेपालीको यहाँको व्यवस्था, सिचुएसन धेरै याद गर्नु छ। अनि नेपाली भाषा पनि अलिकति जाने छ। त्यही भएर अब हाम्रो नेपाली केही बिजनेस गर्ने बढी हुन्छ, केही बिजनेस एकदम कम हुन्छ। मैले जस्तो हेरेपछि एउटा आफ्नो साइडमा एउटा प्लानिङ गरेको। त्यही भएर यो घाँसको सम्बन्धी कसरी साइलेज भन्छ, साइलेज कसरी अब चाइना पठाउनेको कुरा त अनि म त एकचोटि त चाइनाको न्युज, चाइनाको समाचार पनि धेरै देखेको छ। सबभन्दा चाइना तिब्बती एरिया, तिब्बती एरिया त धेरै हाइट हुन्छ। त्यहाँको हाइटमा अब 3600सम्म अनि 4800सम्म हाइट हुन्छ। त्यहाँ त अब याक, च्याङ्ला, घोडा एकदम खानेको चिज, दाना एकदम गाह्रो हुन्छ। मान्छे खानेको चिज पनि कम हुन्छ। त्यही भएर अब म नेपाली आउने धेरै समय भएपछि ल अब यो सामान नेपालीको अब हिमालय तलको पानी धेरै राम्रो हुन्छ, पानी हुसु धेरै राम्रो छ, किसानहरू धेरै दुःख। अनि केही राम्रो चिज एउटा चाइना व्यापारी पठाउने भयो राम्रो हुन्छ। हामी नेपालीको किसान, नेपालीको त्यो झन्डा कसरी बलियो गर्ने अनि माथि तान्ने व्यापारी गर्ने भयो जस्तो आइडिया भएपछि त म यो प्रोजेक्ट नेपाली राखेको
तपाईँको भनाइको मतलब तिब्बतमा सधैँ जसो चिसो हुन्छ, हिउँ पर्छ अनि त्यहाँ धेरै गाईबस्तुहरू छन्, विशेष गरी गाई छ, घोडा छ, च्याङ्रा छ। यिनीहरूलाई चाहिँ खानाको लागि जुन त्यहाँ उत्पादन भएको घाँसले पुग्दैन अनि नेपालबाट लैजान नजिक पर्छ, त्यही कारणले नेपाल रोजेको भन्ने खालको तपाईँलाई लाग्यो।
हो।
तपाईँले यो काम गर्न थाल्नुभएको चाहिँ कति जति भयो? अहिले नेपालमा कुन ठाउँमा, कुन जिल्लामा उत्पादन गर्नुहुन्छ र कहाँ लैजानुहुन्छ?
मेरो यो प्रोजेक्ट लाग्ने अहिलेसम्म मात्र 3 वर्ष भयो। हाम्रो चाइनिज राष्ट्रपति अनि सी जिनपिङ आउनुको एजमा 2019 एजमा यो प्रोजेक्ट हामी चितवनको अब अनि चितवन एरियाको त्यो 5 नम्बर वडा त्यहाँ काम सुरु गरेको।
यो तपाईँहरूको व्यवसाय चाहिँ अहिले घाँस उत्पादन चाहिँ चितवनमा हुन्छ।
हजुर।
अनि यो घाँसलाई चाहिँ के अघि नै भन्नुभएको थियो यहाँले, साइलेज भन्नुभएको थियो, यो कस्तो खालको हुन्छ? मकैको बोट जस्तो या गहुँ जस्तो कस्तो हुन्छ यसको बोट?
ए अहिले त यसो गरेको हाम्रो साइलेज त मेन त अहिले त तिनवटा किसिमको हुन्छ। अहिले चाइना कस्टम पनि मलाई 3 किसिमको साइलेज दिएको छ। एउटा मकै अब वर्षसम्म सबै काट्नेपछि अब प्याकिङ गर्ने, एक 1 cm को साइज प्याकिङ गर्नुपछि त त्यस्तो एउटा, अनि अझ एउटा हात्ती घाँस एउटा हुन्छ। अझ तिनवटा त्यो हाम्रो सुपर नेपियर घाँस, यो तिनवटा साइलेज बनाउने त अब अहिले त मलाई अब यति पास गरेको।
मैले एउटा तथ्याङ्क हेरेको थिएँ, चीनमा त धेरै मानिस छ, धेरै पशुहरू पालेको छ, गाईबस्तु पालेको छ, दसौँ करोड गाईबस्तु पालेको छ। त्यसमध्ये पनि तिब्बतमा मात्रै विशेष गरी घोडा अनि त्यसपछि या गाईलाई चाहिने जुन घाँसको लागि मैले पाएको जानकारी अनुसार त्यहाँ प्रति वर्ष 10 लाख टनभन्दा बढी दाना खुवाउनुपर्छ। जब घाँस यदि खुवाउने हो भने त्यो दाना कम गर्यो भने पुग्छ।
त्यसको लागि तपाईँहरूले वर्षको कति जति घाँस यहाँबाट लैजाने योजना बनाउनु भएको छ?
हामी अहिले त एउटा फाइदाले राखेको जम्मा हामी नेपाली 1 नम्बर पढिदिन्छसम्म 5 नम्बर पढिदिन्छ, 5वटा फाइदा राख्ने प्लानिङ छ। अनि गर्ने सुरु भएपछि फेरि त कोरोना नानी अब भाइरसको समय भयो, यो काम अलि रोकेको छ। त्यही भएर यो एज त अझ 4 महिनापछि अब पानी सिजनपछि केलुङ खासा नाक खोल्यो भएपछि हाम्रो बिस्तारै बिस्तारै त चाइना लानै सकिन्छ। यो एज अब अहिले त भन्ने 2 महिना अगाडि हाम्रो चाइनिज विदेश मन्त्री वाङ यी नेपाली आएको समयमा नेपालीको विदेश मन्त्रीसँग एउटा सम्झौता गर्नेको, त्यो भित्र मेरो घाँस साइलेज नेपालीबाट चाइना पठाउनेको कुरा पनि सम्झौता गरेको छ। त्यो त भएपछि हाम्रो नेपालीलाई केही सानो सम्बन्धीको कुरा त एकदम एग्रिकल्चरको कुरा एकदम हाम्रो महत्त्वको कुरा हो।
भनेपछि घाँस नेपालबाट चीनमा अथवा चीनको तिब्बतमा घाँस लैजाने, घाँसको व्यापार गर्ने कुरा चाहिँ चिनिया विदेश मन्त्रीले नेपाल भ्रमण गर्दाखेरि यो राज्य स्तरमा सम्झौता भएको छ।
हजुर हजुर
यसले अब यो घाँसको व्यापार अझै अगाडि बढ्छ, फस्टाउँछ भन्ने तपाईँलाई लाग्छ?
लाग्छ। त्यो त अब 4 महिनापछि अब हाम्रो नाका खोले मरामा हाम्रो घाँस त चाइना पठाउने एकदम सकिन्छ।
अनि यो घाँस पठाउनलाई के गर्नुपर्छ? यसको प्रक्रिया होला नि, काट्ने बित्तिकै चीनमा लैजान पाइन्छ कि त्यसलाई तपाईँहरूको चिनिया कृषि मन्त्रालय, पशु मन्त्रालय, क्वारेन्टिन, अध्यागमन, भन्सारले त त्यसको प्रक्रिया त अपनाउनु पर्छ होला। सोझै चीनमा, सोझै चाहिँ चितवनमा उत्पादन भएको घाँस सोझै केरुङ हुँदै या कोदारी नाका हुँदै त लैजान पाइँदैन होला। के छ त्यसको तरिकाहरू, के के छ?
ए त्यसो भने हाम्रो त्यो चाइनाको सबभन्दा यो पशु सम्बन्धीको काम मासुको अनि घाँस सम्बन्धीको चाइना लानेको लागि एकदम कडा छ। म पनि यो अहिले त चाइना कस्टमको क्वारेन्टाइन अफिसमा हाम्रो नेपालीको क्वारेन्टाइन अफिसमा धेरैपल्ट अब चिठी पठाउने अब फाइल पठाउने कुराको भइरहेको छ। हाम्रो नेपालीको क्वारेन्टाइनको सरहरू यो पनि धेरै मिहिनेत गर्ने यो काम अगाडि बढाउनेको छ। के भन्छ होइन, हाम्रो घाँस अलि केहीसँग किन्ने काटेपछि फाइदाले लिएर आउनेपछि एउटा सेनिटाइजरमा यति राख्नुपर्छ। सेनिटाइजर फ्यारेपछि लगभग लगभग 8 घन्टा जस्तो यति होल्ड गर्ने, पछि मात्र प्याकिङ गर्ने। प्याकिङ गर्नेपछि अझ 4 महिनासम्म या मेरो फाइदा 4 महिनासम्म क्वारेन्टाइन राख्नुपर्छ। 4 महिनापछि लगभग लगभग अब चाइना पठाउने पाउने हुन्छ। त्यहाँ त चाइना कस्टमको क्वारेन्टाइनको अफिस तान तानमा हाम्रोसँग अब त्यो चेक गर्ने छ, फोन गर्ने अनि हाम्रो अब विचार सिस्टम यति चेक गर्ने, हामीलाई क्वारेन्टाइन कति छ कस्तो छ, अनि हामी नेपाली कृषि मन्त्रालयको अब क्वारेन्टाइन अफिस पनि सँगै सँगै मिलेर चेक गर्ने छ मात्र अब घाँस चाइना पठाउने पाउने हुन्छ।
यो घाँस यसरी नेपालबाट लैजानको लागि चाहिँ यति मेहनत गरिराख्नु भएको छ तपाईँहरूले, राज्यले पनि, दुवै देशको मुलुकले पनि यसलाई महत्त्व दिएको छ। यो घाँस खुवाउँदाखेरि पशुहरूमा के फाइदा हुन्छ?
यो चाहिँ अब साइलेज अब पशु खुवाउनेको लागि सबभन्दा अहिले त अब संसारलाई धेरै ठाउँमा चलाएको छ। हामी नेपाली अहिले त यो गर्नेको काम सुरुमा मेरो काम पनि गर्नेको अहिले धेरै त्यस्तो कृषि सम्बन्धी पढ्नेको इन्जिनियरहरू त्यो कुरा त विषय थाहा छ। सुरुमा मेरो कम्पनी धर गर्नेको समयमा या सबैको लिनेको समयमा हामीलाई उद्योग विभागको सर ऊ पनि नबुझेको के साइलेज हो के घाँस हो, अनि प्लास्टिकभित्र प्याकिङ गर्नेपछि त बिग्रो हुँदैन, के तपाईँले के केमिकल राख्ने के नुन राख्ने के के राख्ने भन्छ। हामीलाई के भन्नु यो कुरालाई हजुर यतिले चेक गर्ने इन्टरनेसनल अब यतिले चेक गर्नेपछि अब फेसबुकमा यतिले चेक गर्ने यो घाँस सम्बन्धीको अहिले त कनाडा, अस्ट्रेलिया, अमेरिका धेरै देशबाट यसो युज गर्ने भइसक्यो। त्यो भएपछि हामी भर्खर काटेको घाँस अनि गाईलाई खुवाउने पछि उसले दुध बढाउने त ठिक छ, अनि साइलेज प्याकिङ गर्नुपछि मिनिमम 1 महिनापछि अब साइलेज भन्छ। त्यो साइलेज हाम्रो नेपाली अहिले खानेको अब घुङ्दो खाना खानेको टाइममा घुङ्दो जस्तो अलिकति अमिलो हुन्छ। अमिलो भएपछि भित्र त अब उसलाई त्यो भिटामिन धेरै पाउने हुन्छ, सुगर धेरै पाउने हुन्छ, अनि अरू चिज धेरै पाउने पछि गाई खुवाएपछि अझ बलियो मोटो हुने सकिन्छ, दुध पनि धेरै दिने सकिन्छ। मिनिमम एउटा गाई अनि राम्रो गाई भयो खाएपछि एक दिनमा 4-5 लिटरसम्म दुध धेरै दिन सकिन्छ। त्यो कारणले हामीले साइलेज प्रडक्सन गर्नेपछि चाइना पठाउने अगाडि नेपाली पनि धेरै गाई फार्म काठमाडौँको 2-3 वटा गाई फार्म टेस्ट गरेको छ, एकदम राम्रो छ। अनि गाई फार्मको साउजी पनि खुसी छ, खुसी पाएको छ,
काठमाडौँको गाई पालकले पनि त्यो घाँस खुवाएपछि उनीहरूले दिएको गाईको दुध चाहिँ बढेपछि खुसी भएको छ उनीहरू।
खुसी भएको छ। हजुर,
त्यो साइलेज चाहिँ प्याकिङ गरिसकेपछि अनि तपाईँहरूले चाहिँ क्वारेन्टिनमा राखेपछि यो अमिलो जुन अघि नै भन्नुभएको थियो यहाँले गुन्द्रुक जस्तो हुन्छ, यही स्वादले गर्दाखेरि गाईबस्तुले चाहिँ उनीहरूले दिने दुधहरू बढ्छ।
गुन्द्रुक जस्तो धेरै बढ्छ।
हो, यो घाँस चिनमा लगिसकेपछि चाहिँ त्यो चिनभित्र जुन दाना मकै भयो, गहुँ भयो, चामलहरू भयो, विभिन्न खालका चाहिँ दानाहरू त्यसको प्रयोग पनि घट्छ नि होइन? दानाभन्दा यो राम्रो हुन्छ।
दाना पनि यो साइलेज त राम्रो हुन्छ, साइलेज राम्रो हुन्छ। यसो गर्नु चाइना त दाना साइलेज पाउने पाउने हुन्छ, नपाउनेको कुरा होइन। हामी चाइना पनि अर्को देश पनि दाना पनि मगाउने छ। अनि हामीले किन नेपालीको सामान म जसो पठाउने चाइना क्वारेन्टाइन चाइना सरकार तिब्बती सरकार मानेको कुरा हामी नेपालीलाई जति आफ्नो उत्पादनको चिज छैन, प्रडक्सनको चिज छैन, माइदिङ नेपालीको सामान जे पनि कम पाउने हुन्छ। मेरो उद्देश्यले के सोधेको अब नेपालीलाई कसरी माइदिङ नेपालीको राम्रो चिज, नेपाली एकदम पानी हुसो राम्रो छ भएपछि नेचुरलको सामान धेरै छ, अनि खाने चिज भन्छ, प्रडक्सन चिज भन्छ, अझ पछि अब धेरै चिज दली त्यो दुध सम्बन्धीको चिज धेरै हुन्छ। मेरो त्यो घाँस अब चाइना पठाउने सुरु भएपछि अझ नयाँ एउटा लुइटा म फेरि थप्ने मिलाउने हुन्छ। त्यो चाइना घाँस त पाउने त के हो, हाम्रो त्यो बाहिरको थुम पनि तिब्बती ल्याउँछ। तिब्बतीलाई वान इयर्समा अब 8 महिनासम्म अब सुख हुन्छ, अब याक खाने चिज पाउँदैन। 4 महिना अलिकति हरियो पाउने हुन्छ, यो पनि खाने दाना जस्तो ठिकै ठिकै। त्यो भएपछि अब हाम्रो अब यहाँ नेपाली अब सामान धेरै पठाएपछि अनि नेपालीको सेन्टर ब्याङ्क राम्रो हुन्छ, किसानहरू पनि डाइरेक्ट पाउने हुन्छ। 1 इयर लुई सिजन अनि प्रडक्सन गर्ने उत्पादन गरेपछि त अब किसानहरू त अब किन्नेको चिज अब राम्रो हुन्छ र सबै खुसी हुन्छ।
होराइजन इन्टरनेसनल कम्पनीबाट यो घाँस प्याकिङ गर्ने, त्यसपछि गएर निर्यात गर्ने कम्पनीमा कतिजना नेपालीले चाहिँ रोजगारी पाएको छ, फाइदा पाएको छ?
अहिले त मेरो कम्पनी भर्खर सुरु गर्ने, अहिले यो कोरोना लकडाउनको विषयको अहिले कम्पनी पनि व्यापारी दिशा गर्ने छ। अहिले त धेरै छैन, अब 16-18 जना अनि हाम्रो कम्पनीसँग सम्झौता गरेको कर्मचारी हुन्छ। मकै काटेको समय भयो, हामी अब मकैको खेतमा अब त्यहाँको धेरै किसानहरू त युज गर्ने उसलाई एक दिनका दिनमा हामी पेमेन्ट गर्छ भयो। त्यस्तो एक दिनमा मिनिमम पछि अब 60 जना 100 जनासम्म जान्छ काम गर्ने। फेरि हामी यो मेरो 5वटा कम्पनी सबै फाइदा राखेपछि मिनिमम हामी किसानसँग अब राम्रो काम गर्ने अनि हाम्रो त्यो स्टाफहरू अब पछि अब ट्रान्सपोर्टको काम पनि हुने हुन्छ त 2-3 हजार 3-4 हजारसम्म अब जस्तो ज्याक पाउने हुन्छ, काम
2-3 हजार मानिसले काम पाउँछ।
पाउने हुन्छ।
हो।
त्यसो
अब यसले चाहिँ नेपाल सरकारलाई चाहिँ के फाइदा हुन्छ? नेपाललाई तपाईँले यहाँबाट घाँस तिब्बतमा लैजाँदा नेपाल सरकारले के पाउँछ?
त्यो पाउने कुरा यसो गर्ने, हाम्रो जति अब अहिले सामान विदेशबाट सामान मगाउने हाम्रो नेपाली सेन्टर ब्याङ्क लास्ट ब्याङ्क अनि अमेरिका त्यो हाम्रो अमेरिका पैसा पाउँदैन, डलर पाउँदैन।
डलर।
त्यस भएपछि अब हाम्रो त्यो सामान विदेश पठाउने पछि डलर पाउने हुन्छ, ब्याङ्कमा पनि अलिकति डलर त्यस्तो लाग्ने सकिन्छ, जम्मा हुन्छ।
जम्मा हुन्छ, जम्मा हुन्छ।
त्यो पछि हाम्रो एउटा कुरा लास्ट ब्याङ्क फाइदा एउटा कुरा हो। अझ एउटा कुरा मेरो 5वटा फाइदा राखेपछि मिनिमम हामी प्लानिङ हिसाब गरेपछि 4 करोड डलरको व्यापारै हुन्छ। 4 करोड डलर भएपछि त अब ठुलो एमाउन्ट हुन्छ। त्यो भएपछि अब किसानहरू पाउने हुन्छ, लास्ट ब्याङ्क पाउने हुन्छ। त्यो भएपछि अब बिजनेस व्यापारी आदि त अझ माथि तान्ने सकिन्छ।
4 करोड डलर भनेको वर्षको 4 करोड
वर्षको 4 करोड
त्यति बराबरको व्यापार हुन्छ।
व्यापारै हुन्छ।
हो। अनि यसमा तपाईँ मात्रै संलग्न हुनुहुन्छ कि अरू तपाईँको साथीहरू समूह पनि संलग्न छ यो व्यवसायमा?
अहिले त त्यो मेरो कम्पनीमा मेन हेड अफिस त अहिले तिब्बतीको सिकासीमा सिकासी हुन्छ। हाम्रो दाइले अब इनपिएसको कम्पनी हामी यहाँ दुईवटा, एउटा खुन्लुन इन्टरनेसनल कम्पनी, एउटा होराइजन इन्टरनेसनल कम्पनी। अनि यहाँ पनि अहिले दुई तिनवटा लोकल कम्पनी पनि मसँग अहिले जोड गर्ने छ, सम्झौता गर्ने छ।
त्यो म मात्र अब व्यापार गर्नु हुँदैन, यहाँको लोकल कम्पनी पनि सँगै म जो गर्नेपछि मिलेर अब व्यापार गर्ने, बढोसन गर्ने जसो विचार गर्ने।
अब तपाईँले यो बिजनेस, यो व्यापार चाहिँ बढाउँदै लैजाँदाखेरि भोलि तिब्बतबाट अरू अरू प्रान्तमा, मुख्य चिनको मेनल्यान्डमा, मुख्य भूमिमा व्यापार हुन सक्छ कि सक्दैन? यहाँको घाँस लैजान सकिन्छ कि सकिँदैन?
यसो गर्न अहिले त भन्ने सक्दैन। अब त हामीले तिब्बतीमा अब पठाउने 100% सकिन्छ। तिब्बती त धेरै हामी नेपालीसँग नजिकै हो, सबभन्दा चाइना हामी नेपालीको छिमेकी त तिब्बती हो। त्यही भएर तिब्बती 100% पठाउन सकिन्छ। अहिले हुन्छ, पछि हुन्छ, लन्डन पछि 50 वर्षपछि पनि हुन्छ। अर्को ठाउँ पठाउने त अब धेरै चाइनाको अब प्राइस कति हुन्छ। अहिले त तिब्बती पठाउने त प्राइस त पठाउने त ठिक छ, हामीलाई राम्रो व्यापार गर्ने सकिन्छ।
तिब्बतमा अहिलेसम्म त्यहाँ भएका लाखौँ घोडा, गाई, याकलाई खुवाउने गरेको दाना चाहिँ चिनको विभिन्न भागबाट ल्याउने गरिएको छ। त्यसमध्ये झन्डै झन्डै 80% भन्दा बढी चाहिँ अन्यत्रबाट आउँछ। 20% को हाराहारी उत्पादन चाहिँ तिब्बतभित्रै उत्पादन हुन्छ भन्ने जानकारी प्राप्त भएको छ। त्यसो भएको हुनाले अब यो तपाईँहरूले घाँस तिब्बतमा लैजान थालेपछि तिब्बतमा अरू प्रान्तबाट आउने चाहिँ दानाहरूको सङ्ख्या, दानाहरूको परिमाण चाहिँ घट्न सक्छ कि सक्दैन?
अहिले त हाम्रो नेपाली जति अब तिब्बती पठाउने दाना साइलेज पठाउने सकिन्छ भयो। अनि अर्को ठाउँमा सामान आउने अलिकति कम हुन्छ, कम गर्छ। चाइनाभित्र आफ्नो व्यापार कम हुन्छ। त्यो भएपछि पनि अब तिब्बती सरकार के सोच्नेको हाम्रो नेपालीको किसानलाई, नेपालीको कम्पनीलाई, नेपालीको व्यापारीलाई माया गर्ने, जति हामी जति छ भए हामी पठाउने, आफ्नो बिजनेस हामी गर्ने, अब नेपालीको व्यापारी अब बिजनेस तान्ने जसो प्लानिङ छ।
यो घाँसको व्यापार बाहेक तपाईँहरू अरू कुनै खालको योसँग जोडिएको अरू व्यवसाय, दाना हुनसक्छ, अरू व्यवसायहरू पनि गर्ने सोचमा हुनुहुन्छ तपाईँहरू?
त्यसो गर्नुको सर, अब मेरो व्यापारले अब नेपालीको केही सामान अब धेरै विदेश पठाउने, चाइना मात्र होइन अर्को देश कसरी पठाउने त जसो विचार गर्नुको। त्यही बेला अहिले त साइलेज सुरु हुन्छ। 4 महिनापछि नेपालीको चुन्नार, सिन्धुलीको चुन्नार, अनि त्यो स्याङ्जाको सुन्तला, त्यो लुइदा पनि हाम्रो राष्ट्रपति आउनेको समयमा यो पनि सम्झौता गर्दछ।
जुनार, सुन्तला,
यो चिज पनि सँगै सँगै चाइना तिब्बती लाने। त्यो भएपछि अझ पछि हामी नेपालीको मिन अझ ठुलो कुराको अब जडीबुटी भन्छ, त्यो जडीबुटी भन्छ।
जडीबुटी, जडीबुटी।
अनि हाम्रो नेपालीको अब यो चिया सम्बन्धीको एकदम राम्रो व्यापार हुन्छ। अब भएपछि यो दुई तिनवटा कुरा हामी सबैको जो गर्ने। अब नेपालीको पछि त यङ केटाकेटीहरू विदेश अब व्यापारी नगर्ने, अब यहाँ आफ्नो देश बस्नेको लागि नयाँ बिजनेस गर्ने, आफ्नो देशलाई अब एकदम जस्तो विकास गर्ने।
आज हामीले जनआस्था संवादमा चिनिया पाहुना चाङ्गँ चिन स्याङसँग घाँस, नेपालमा उत्पादित घाँस चीनमा निर्यात गर्ने बारेमा कुराकानी गऱ्यौँ। उहाँले जुन खालको व्यवसाय सुरु गर्नुभएको छ र उहाँको कुराकानीबाट हामीले दुई देश बीचको व्यापार वृद्धि हुने, त्यसबाट विदेशी मुद्रा नेपाललाई प्राप्त हुने, नेपालका किसानहरूले रोजगारी पाउने, आम्दानी पनि बढ्ने र भोलिका दिनमा यहाँ उत्पादन भएका यी खालका साइलेज नामका घाँसहरू खुवाएर नेपालका पशुहरूबाट, गाई बस्तुबाट त्यसको दुग्ध उत्पादन बढाउन सकिने जुन सम्भावना उहाँले देखाउनु भएको छ, यसको लागि म जनआस्था टिमको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु।
हस्, धन्यवाद सर।